नमस्कार, सैघाली अनलाइन टिभीमा स्वागत छ। म छु इन्दु, क्यामेरा पर्सन हुनुहुन्छ दीप गुरुङ। आज हामी यस्तो स्थानमा आइसकेका छौँ जहाँ एकदमै खुसी छाएको छ। आज घटस्थापना बडा दशैंको सम्पूर्ण दर्शकवृन्दलाई बडा दशैंको शुभकामना दिन चाहन्छु। र आज एकदमै खुसी म मात्रै होइन, एउटा यस्तो परिवार खुसी मोडमा छ, उहाँहरूको केही कुरा हामी लिनेछौँ। केही दिन अगाडि देवराज लामा हराउनु भएको थियो। करिब 14 दिनपछि उहाँ चाहिँ परिवारको सम्पर्कमा आउनु भएको छ र उहाँको परिवारमा अहिले एकदमै खुसी छाएको छ। स्वागत छ यो सबै परिवारलाई हाम्रो सैघाली अनलाइन टिभीमा।
हजुर नमस्कार।
धन्यवाद यो सैघाली खबर.कमलाई। अब तपाईँहरूले यसरी हाम्रो दुई चार कुरा राख्न दिएकोमा र पहिला पनि तपाईँहरूले हाम्रो कुरा यसरी मिडिया मार्फत बाहिर धेरै दर्शकहरूलाई चाहिँ फ्ल्यास गरिदिनु भयो। म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर फेरि पनि नमस्कार। आज मेरो बाबु चाहिँ यसरी नहराएको भए हामी सायद भेट हुन्थेनौँ होइन। आज फेरि त्यही अस्ति रुनु पऱ्यो, आज खुसी छ, धेरै खुसी छौँ हामी, बाबु भेटेको छौँ। यसरी प्रचार प्रसारको माध्यमबाट धेरै ठाउँमा चाहिँ पुर्याइदिनु भयो, खबरहरू आदान प्रदान गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
यहाँको बच्चा देवराज लामा सकुशल भेटिनुभयो, यसमा सबैलाई एकदमै खुसी नै छ। आमा बुवालाई झन् खुसी नहुने त कुरै भएन। 14 दिन अगाडि हामी यो स्थानमा आइपुग्दा तपाईँहरूको पीडा, दुःख, आँसु कस्तो थियो, त्यो बेला हामीलाई पनि कस्तो दुःख लागेको थियो। तर आज आउँदा एकदमै यो घरमा खुसी छाएको छ, यो परिवारमा खुसी छाएको छ। यो खुसी देख्दाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ। आज घटस्थापनाकै दिनमा छोरालाई पाउनुभयो, यसमा कस्तो लागेको छ?
हजुर मेरो फेरि बाबुको पुनर्जन्म भएको जस्तै लागेको छ।
पुनर्जन्म एकदमै भेट के अरे 14 दिनदेखि हराइराख्नु भएको थियो, कतै हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि तपाईँलाई शङ्का थियो र धेरै खोजी कार्य पनि भएको थियो। पुलिस प्रशासनले धेरै खोजेको थियो, त्यही पनि भेटाएको थिएन। त्यसमा धेरै दुविधाहरू आएका थिए। तर आज एक्कासी चाहिँ छोरा भेटिँदाखेरि तपाईँको आजको हर्षको एकदमै आँसु, दर्शकबिन कि मान्छेलाई धेरै दुःख पीडा हुँदा आँसु झर्छन् कि धेरै खुसी हुँदा आँसु झर्छन्। आज खुसीको आँसु देवराज लामाको आमाले बगाउँदै हुनुहुन्छ, उहाँ धेरै खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ यो के अरे छोरा भेटिएकोमा र अब छोराको चाहिँ नहराओस् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो छोरालाई?
बाबु जहाँ जाँदा पनि मम्मी बाबाको चाहिँ सल्लाह बिना नजाऊ राजा।
म बुवालाई सोध्छु, के भइराखेको छ अहिले, कस्तो लागिरहेछ? एकदमै खुसी त लागिराख्ने स्वाभाविकै हो। एक्कासी चाहिँ प्रहरी प्रशासनले तपाईँको छोरा भेटियो भन्दा कस्तो लागेको थियो?
अब मनमा खुसीको साथै डर पनि थियो, न मेरो बाबु पनि हुनसक्छ नहुन नि सक्छ, तर गएँ म स्वयं आफै गएर भेटेँ, बाबु मेरो आफ्नै बाबु रहेछ। खुसी मनमा छायो, खुसीको साथसाथै अब मेरो अब केही कारणवश गल्तीको कारणले नै गएको हो कि जस्तो डर फिल भयो, तर त्यस्तो रहेनछ। बाबु अब स्वयं आफ्नै सानो गल्तीको कारण या केही कारणले गर्दा चाहिँ बाबु अब घरबाट निस्केर गयो। उसले पछि गल्ती आफ्नो मनमा लागिसकेपछि उसले चाहिँ घर परिवार सम्झ्यो, यही नै खुसी लाग्यो। र अब बाबु अब यदि कतै अब त्यस्तो तिमी कतै जान्छौ भने बाबा मम्मीसँग केही सरसल्लाह गरेर जाने गर, यही भन्न चाहन्छु।
कसरी हराउनु भएको रहेछ तपाईँलाई? उहाँले के भन्नुभयो? म यसरी हराएँ त भन्नुभयो होला पक्कै।
अब सर्वप्रथम बाबु हराउनुको कारण चाहिँ मेरो बाबु घाँटीमा अब 3 तोलाको चाँदीको सिक्री थियो। बाबु चाहिँ बिहान मर्निङ वाक गइसकेपछि मेडिटेसन गर्ने गर्दो रहेछ सरस्वती मन्दिरमा। त्यस क्रममा चाहिँ अब बाबुले घडी फुकाल्ने अनि यो घाँटीको चेनहरू फुकाली अनि साइडमा राखी गर्ने गर्दो रहेछ। अनि बाबुसँगै बसेको एकजना व्यक्तिले चाहिँ अब लयो भन्ने कुरा रहेछ बाबुलाई। अनि अन्य व्यक्तिहरूलाई सोद्धा पनि एकजना व्यक्तिले लगेछ, तल झरेछ भन्ने कुरा गराएर रहेछ। अनि बाबु चाहिँ अब सही व्यक्तिको पछि लाग्दै जाने क्रममा हाम्रो यो मयुर यातायातमा चाहिँ चढ्नु भएछ बाबु। अनि चढेर बाबु सिधै साँगा पुग्नु भएछ। त्यहाँबाट चाहिँ अब मेरो बाबु त्यति लामो यात्रा नगरेको बाबु, अनि त्यहाँबाट चाहिँ अब बाटो बिराएर बाबु चाहिँ अब पैसा पनि साथमा पैसा पनि नभएको, बिहान मर्निङ वाक गएको बाबु। अनि त्यसपछि भौतारिँदै भौतारिँदै बाबु चाहिँ गोकर्ण पुगेर गोकर्णको खुल्ला ग्राउन्डमा रात बिताएछन् बाबुले। अनि क्रमशः भोलिपल्ट बिहान पनि त्यसरी भौतारिँदै हिँड्ने क्रममा चाहिँ बौद्ध स्तूपमा चाहिँ एकजना दयावान व्यक्ति होटलको दाजु हुँदो रहेछ। उहाँ दाजुले चाहिँ बाबुलाई तिमी काम गर्छौ भन्ने सोधेर चाहिँ म गर्छु भनेर गएर बाबुलाई राखेको रहेछ। उहाँको नाम चाहिँ मैले अहिले एक्ज्याक्ट सम्झिन सकेन। उहाँ व्यक्तिलाई मैले उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भनेर आइसकेको छु। फेरि अब यस कार्यक्रम मार्फत म फेरि उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँको बच्चालाई उहाँले सुरक्षित नै राखिदिनु भएको रहेछ, खानपिनदेखि लिएर सुत्ने सबै कुरा चाहिँ उहाँले राम्रै गरी दिनुभएको रहेछ भन्ने तपाईँले बुझ्नुभयो।
हजुर, म मेरो बाबुलाई भेटाइसकेपछि बाबु चाहिँ त्यहाँ अब होटलमा काम गर्ने गर्दो रहेछ। त्यहाँबाट अब के कारण उसलाई घर परिवारको सम्झना आयो या के भयो, अनि बाबु चाहिँ सिधै गएर पुलिस चौकीमा म यसरी हराएँ भनेर अब रिपोर्ट गरेको रहेछ। अनि चौकीबाट चाहिँ मलाई सिधै कलाएर म गएँ, बाबुलाई भेटेँ। अनि पछि बाबुलाई भेटेर सोधपुछ गर्दा अनि बाबु चाहिँ म चाहिँ यस यसरी हराएर अनि म यो होटलमा काम गरेर बसेको हो, अनि अहिले चाहिँ म आएर यहाँ आएर चौकीमा रिपोर्ट गरेको हो भने। अनि त्यसपछि म बाबुलाई लिएर सिधै मेरो बाबु बसेको होटलमा आएर उहाँसँग सोधपुछ गर्दा चाहिँ बाबु यसरी आएको थियो, मैले यसरी भेटेर चाहिँ बाबुलाई शुक्रबार बेलुकाबाट चाहिँ बाबुलाई काममा राखेको, म काम गर्छु भन्ने हुने भएर। अनि बाबुले कहाँबाट आएको भन्दा अब म स्वयम्भूबाट आएको, त्रिरत्न आवासीय स्कुलमा चाहिँ होस्टेलमा पढ्ने बच्चा, साथीहरूसँग चाहिँ झगडा परेर चाहिँ म निस्केर आएको भन्ने कुराहरूमा चाहिँ उहाँले अब पोजिटिभ लिनुभयो या के गर्नुभयो, ल ठिक छ अब नगर्नु गल्ती गरिहाल्यो, काम गर्दै गर अनि सर्टिफिकेट लिएर आएर यहीँ बसेर पढ भन्ने उहाँले राम्रै सल्लाह दिनुभएको रहेछ। त्यो एकदम खुसी लाग्यो मलाई उहाँको त्यो विचारप्रति।
यसको मतलब उहाँले बाबुलाई नराखेको भए बाबु अझै भौतारिनुहुन्थ्यो, अझै दुःख पाउनुहुन्थ्यो, जे पनि हुन सक्ने थियो भन्ने तपाईँको सोच भयो है।
हजुर, त्यो एकदम हजुर।
ठिक छ, अब हामी देवराज लामाजीसँगै सोध्छौँ कसरी उहाँ हराउन पुग्नुभयो, कसरी हराउनु भयो बाबु?
म बाटो बिर्सेर हिँडेको थिएँ। साँगा पुग्दाखेरि मैले कसलाई पनि चिनेको थिएन। ट्याक्सी ड्राइभरहरूलाई पुऱ्याइदिनु भन्दा नि पुऱ्याएनन्। अनि त्यसरी त्यहाँसम्म पुगेर दाइले काम लगाइदिनु भयो। दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यति हो।
जस्तो सुरुमा तपाईँ जाँदाखेरि के सोचेर हिँड्नुभयो अथवा जानुभयो, के कारणले हिँड्नुभयो त्यसरी जुन तपाईँ ध्यान गर्दै हुनुहुन्थ्यो त्यो स्थानबाट?
त्यतिखेर उठेको बेला साइडमा छ्याम्दाखेरि मेरो बाबाले दिनुभएको चेन थिएन। त्यसैले टेन्सनमा परेर म खोज्न हिँडेको थिएँ र अचानक साँगामा पुग्दा मलाई अचम्म लागेर म भौतारिँदै हिँडेको अवस्था थियो। यत्तिकैमा दाइले भेटाउनु भएर मलाई काम दिनुभयो, धेरै खुसी लागेको छ। त्यति हो।
भनेपछि बुवाले पिट्नुहुन्छ, यो सिक्री हरायो, घरमा गएपछि मलाई चाहिँ धेरै गाली गर्नुहुन्छ भन्ने डर भयो, त्यसले गर्दा तपाईँ चाहिँ जानुभयो।
हजुर,
त्यसको जस्तो जानुभयो होइन, 14 दिनसम्म तपाईँ घरबाट चाहिँ सम्पर्कविहीन हुनुभयो। जस्तो बुवा आमालाई साह्रै दुःख भएको होला, पीडा भएको होला, मेरो माया लागेको होला भन्ने त्यस्तो केही लागेन?
लागेको थियो।
तपाईँ त 14 वर्ष भइसक्नु भएको छ, केही कुरा पनि बुझ्नुहुन्छ, 7 क्लासमा अध्ययनरत पनि हुनुहुन्छ, बुवा मम्मी चाहिँ पीडित होला, मेरो सम्झनामा रोएको होला भन्ने त लाग्यो होला नि पक्कै पनि।
हजुर, लागेको थियो। आउन प्रयास गरेको थिएँ तर सकिनँ।
त्यही होटलवालेको दाजु हुनुहुन्थ्यो, उहाँलाई नै मेरो घरमा यस्तो यस्तो बुवा आमा यसरी पुऱ्याइदिनु भनेको भए त्यति बेलै पुऱ्याइदिनु हुन्थ्यो नि त।
हजुर, मैले चाहिँ पैसा कमाएर त्यो सिक्री फर्काएर मात्र घर जाने भनेर सोचेको थिएँ, तर सकिनँ।
ए, तपाईँले चाहिँ त्यो सिक्री बराबरको पैसा म कमाउँछु अनि बुवा आमालाई दिन्छु, खुसी बनाउँछु भन्ने सोच गर्नुभयो। तपाईँको सोच त ठिकै हो है, त्यस्तो सोच्नु, तर बुवा आमालाई थाहा नपाइकन त्यसरी जाँदाखेरि त बुवा आमालाई त साह्रै पीडा भयो, सबै हामीलाई पीडा भयो। यस्तो गर्नु त उपयुक्त थिएन नि बाबु है। अब यस्तो गर्ने कि नगर्ने बाबु?
अब यस्तो नगर्ने,
नगर्ने। धेरै दुःख पाउनुभयो अनि बुवा आमाको पनि धेरै सम्झना त आयो होला नि त्यो बेलामा?
साह्रै आयो,
साह्रै आयो। अहिले बुवा आमाको काखमा हुँदाखेरि भेटिँदाखेरि यसरी घरमा आउँदा कस्तो अनुभव भइरहेछ बाबु?
निकै राम्रो लागिरहेछ।
अब कदापि यस्तो गल्ती गर्ने छैन भन्ने पनि लागिरह होला। अब पढाइ लेखाइदेखि लिएर आफ्नो नियमित काममा चाहिँ हिजो जस्तो गर्नुभएको थियो त्यस्तै गर्ने तयारीमा हुनुहुन्छ।
हजुर।
ठिक छ। अब देवराज लामा यसरी घरबाट सम्पर्कविहीन हुनुहुने छैन। उहाँले अहिले यो जुन 14 दिनको अन्तरालमा भौतारिँदा धेरै दुःखहरू चाहिँ सहनुभयो, त्यसले गर्दाखेरि पनि पक्कै उहाँले चाहिँ बुवा आमालाई छोड्नुहुने छैन जस्तो लाग्छ। र अब हामी देवराजजीको आमासँग फेरि कुरा गर्छौँ। जस्तो अहिलेसम्म त एकदमै दुःख पीडा नै थियो, आज घटस्थापना दिन नै छोरो पाउनुभयो, दसैँ मान्न पाइन्न कि भन्ने चिन्ता पनि थियो, अब दसैँ पनि मान्न पाउने हुनुभयो। र अब बाबुलाई कसरी सम्झाएर अथवा बुझाएर कस्तो अवस्थामा राख्छु भन्ने लागेको छ?
बाबु यसरी अरूको ललाइमा नहिँड, जे गर्नु छ मम्मी बाबाको सल्लाह बिना मात्र होइन, कसैले जे भन्छ त्यसको पछि नलाग, तिमीले जे भन्छ त्यही म गर्न तयार छु, तर मदेखि कहिले टाढा नहो राजा।
दर्शकबिन देखिहाल्नुभयो एउटा आमालाई कति पीडा हुन्छ आफ्नो जन्माएको बच्चा आफूभन्दा सम्पर्कविहीन हुँदाखेरि। पक्कै पनि जुनसुकै आमालाई पनि दुःख पीडा त हुन्छ नै। आज सकुशल देवराज लामा भेटिनुभयो, परिवारको साथमा हुनुभयो र आज उहाँहरू दुवैजना यसरी अँगालो हालेर हाँस्ने रुने मौका पाउनुभयो। तर उहाँहरू नभेटिएर कुनै त्यस्तो ठुलो घटना भएको भए यो घटनाले विकराल रूप लिने थियो, तर उहाँ आज सम्पर्कमा आएको कारणले गर्दा यो घटना सामान्य घटना भएको छ। दर्शकबिन, अब फेरि हामी देवराज लामाको बुवासँग छोटो कुरा गर्छौँ। यहाँ जस्तो अहिले देखिहाल्नुभयो आमा छोराको एकदमै अब उहाँ चाहिँ त्यति माया प्रेममा हुनुहुँदो रहेछ, तैपनि बिछुटिएर देवराज लामा बाहिर निस्किने त्यस्तो वातावरण मिल्यो। के कसो हिजोको दिनमा उहाँलाई चाहिँ अलिकति त्यस्तो दबाबमा राख्ने, कोही गल्ती गर्दा पनि पिट्ने कुट्ने त्यस्तो गर्नुहुन्थ्यो र कि त्यो डराएर त्यस्तो भएर उहाँ चाहिँ बाहिर निस्किने बाध्य हुनुभएको, त्यस्तो केही ठिक थिएन?
होइन, अहिलेसम्म त्यस्तो केही थिएन, हाम्रो त्यस्तो दबाब त्यस्तो केही थिएन। बाबु एक्कासी उसको मोड चेन्ज भयो। अब त्यत्रो अब अहिलेसम्म त्यसरी नहिँडेको बच्चा अब त्यत्रो सामान उसको साथबाट हरायो। सर्वप्रथम त डरकै कारणले त्यही अब हरायो। अब मम्मी बाबाले चाहिँ मलाई गाली गर्नुहुन्छ भन्ने डरको कारणले बाबु त्यसरी गएको।
तर हिजोको दिनमा त्यस्तो धरपकड गर्ने, उहाँलाई चाहिँ गाली गर्ने, पिट्ने, सानसानो गल्तीमा पनि के अरे उहाँलाई चाहिँ हानिहाल्ने त्यस्तो त गर्नु हुँदैन थियो।
होइन, त्यस्तो थिएन, एकदमै त्यस्तो केही नराम्रो त्यस्तो थिएन। अब आफ्नो बाबु नानी हो, गल्ती गर्दा कहिलेकाहीँ कराउने चाहिँ गरिन्थ्यो नै, त्यस्तो धडकपट गरेर चाहिँ बच्चा
तर आम जनमासमा के पनि आएको थियो भने कतै बुवा आमाले राम्रो उहाँलाई चाहिँ के अरे गार्जेनको जो भूमिका निभाउन सक्नु भएन, राम्रो व्यवहार गर्नु सक्नु भएन र हो कि अथवा त्यस्तो केही खटनपटन घरमा थियो र उहाँ चाहिँ बाहिर निस्किनु भयो कि भन्ने आम जनमासको एउटा यो सोचाइ पनि छ। यसलाई के भन्न चाहनुहुन्छ?
अब सबैको घरमा अब यस्तो हुन्छ नै भन्ने अब देखेर ठोकुवा गरेर त भन्न सकिन्न होला। अब हुनसक्छ कसैको घरमा, अब सबैको घर परिवार त्यस्तै हुन्छ भन्ने छैन। अब मेरो त्यस्तो छैन। अब मेरो इन्टरकास्ट म्यारिज हो। अब देखिहाल्नुभयो कति माया प्रेम छ आमा र बाबुको बिचमा। अब त्यस्तो सोच्नेले अब म चाहिँ के भन्न चाहन्छु भने अब एकचोटि त्यो परिवार कस्तो हो भनेर चाहिँ एकचोटि बुझेर मात्र हजुरहरूले बोलिदिनु होला।
त्यो उहाँको चाहिँ स्कुलमा जो पढ्नुहुन्थ्यो होइन, उहाँबाट कुनै त्यस्तो दबाब थियो कि त्यस्तो केही थियो कि थिएन?
छैन, बाबुलाई त्यस्तो अहिलेसम्म स्कुलमा त्यस्तो दबाब केही थिएन। अब अचानक बाबु हराउँदा चाहिँ अलिकति उसँगको स्टुडेन्टहरूले चाहिँ अलिकति बाबुको बानी यस्तो थियो यस्तो थियो भन्ने अलिकति कुरा चाहिँ गरेकै हो। र हामीले जहाँसम्म बुझ्दा हाम्रो बाबु त्यस्तो छैन। अब हामीलाई थाहा छ आफ्नो बच्चा कोही कतिको, अब यहीँको स्थानीयहरूसँग सोध्नु होला। अब यो टोलमा अब हाम्रो बाबु नानी बच्चा भनेको यत्तिको हुनुपर्छ भनेर सबैको मुखमा भन्ने शब्द हुन्छ।
जुन दिन हराउनु भयो त्यो दिनदेखि सम्बन्धित पुलिस प्रशासनमा पनि जानकारी दिनुभयो, उहाँहरूले पनि दिन रात खटेर हामीले खोज्नेमा खोजी कार्य गरिराखेका छौँ भन्नुभएको थियो। आम पुलिस प्रशासनलाई के भन्न चाहनुहुन्छ? आखिर पुलिसकै सम्पर्कमा आएर उहाँ चाहिँ भेटिनु भएको छ, के भन्न चाहनुहुन्छ?
मलाई जे जति सहयोग र जो जुन व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँ सबै सेना पुलिस सबैलाई म मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र आउँदै गरेको बडा दसैँ शुभकामना नि दिन चाहन्छु सबै मेरो शुभचिन्तकहरूलाई, जसले मलाई हेर्नुभयो सुन्नुभयो, मेरो चिचाहट जसले सुन्नुभयो म उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। यो परिवार एकदमै मिलेको परिवार छ। दुईटा बच्चा, एउटा छोरा एउटा छोरी, बुढाबुढी हुनुहुन्छ। हिजोको दिनमा पनि एकदमै राम्रो थियो। बिचमा बाबु हराउँदा अलि दुःख नै भएको थियो। अब आगामी दिनमा पनि यो परिवार यस्तै हाँसी खुसी एकदमै रमाइलो गरी बिताओस्, यही नै शुभकामना दिन चाहन्छौँ हामी सैघाली अनलाइन टिभीको तर्फबाट। र आउँदै गरेको विजयादशमीको शुभकामना छ। छोरो भेटिनु भएको छ, राम्रोसँग हाँसी खुसी गरेर दसैँ मनाउनुहोस्, यही नै शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामी यस्तो स्थानमा आएका थियौँ, बडीगाल भन्ने यो स्थानमा, जुन स्थानमा देवराज लामा विगत 14 दिनदेखि हराउनु भएको थियो। उहाँ आज परिवारको सम्पर्कमा हुनुहुन्छ। परिवारको सम्पर्कमा आइसकेपछि परिवारजनमा एकदमै खुसी छाएको छ र कसरी हराउनु भयो, के गरी हराउनु भयो, कसो कसो दुःख गर्नुभयो, ती भलाकुसारीहरू यहाँ भइराखेका छन्। र हामी चाहन्छौँ यस्तो घटनाहरू हाम्रो दैनिक रूपमा भइरहेका हुन्छन् र ती घटनाहरू यसै गरी सहजै रूपमा समाधान हुन्, विकराल रूप नलिउन् भन्ने हामी चाहन्छौँ। र सबै आम जनमानसको पनि विचार चाहना यही नै हुन्छ। आजको पछिल्लो अवस्थामा बच्चा बच्ची हराउने, हत्या हिंसा हुने त्यस्ता किसिमका घटनाहरू भइरहेका छन्। त्यो घटना हुन्छ कि भन्ने यहाँ पनि डर थियो, तर त्यो घटना हुन सकेन। एकदमै एकदमै सहज रूपमा यो घटना आएको छ। यसमा सबैलाई खुसी छ। धन्यवाद। क्यामेरा पर्सन हाम्रो दीप गुरुङ सरलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते। एकदमै खुसी बुवा आमा छोरा, अब दसैँमा नानु पनि आएको हुन्थ्यो नि।
हेलो।
ड्याडी
उठा।
दाइसँग
ल, यता यता
छोरै त।
यता हेर न, यता अङ्कल हेर।
एकैछिन है।